आज चाहिँ एकदमै ठुलो पानी पर्यो। अनि पानीले मौसमले पनि भनेको होला तिमीहरूले कति काम गर्छौ अनि कति खेतमा पानी हालेको हाली गर्छौ, कहिले कसो चाहिँ घुम्न जाऊ भनेर चाहिँ पानीले पनि भनेको होला। अनि त्यही भएर चाहिँ एकदमै ठुलो पानी पर्यो। मलाई लागेको थियो सायद त्यो पानी फाट्दैन होला जस्तो लागेको थियो, तर एक घन्टा जति एकदमै मुसलधारे पानी परिसकेपछि चाहिँ फाट्यो। अनि फाटिसकेपछि चाहिँ मलाई चाहिँ एकदम अरूलाई खुसी लाग्यो कि लागेन मलाई थाहा भएन, तर मलाई चाहिँ यति खुसी लाग्यो, यति खुसी लाग्यो, किनभने पानी हाल्नु पर्दैन। त्यही भएर चाहिँ पानी हाल्नु पनि पर्दैन। अनि फेरि कस्तो हुन्छ भनेपछि त्यो पाइपदेखि हालेको पानी र आकाशदेखि परेको पानीले पाउडालाई धेरै नै फरक पारिदिन्छ क्या। अनि त्यही भएर फेरि धेरै पानी परिरह्यो भने फेरि बिगारिदिन्छ नि फेरि। तर कहिले कसो बेला बेलामा चाहिँ जस्तै मान्छेलाई खुसी हुनको लागि, बाँच्नको लागि कहिले कसो रमाइलो चाहिन्छ नि, त्यस्तै गरेर पाउडालाई पनि कहिले कसो आकाशको चाहिँ पानी चाहिन्छ नि। म त हिँड्दै गर्दाखेरि मेरो खुट्टा किन यतातिर दाहिने खुट्टा चाहिँ स्लिक स्लिक गरिरहेको छ। अनि अहिले चाहिँ म अघि बिहान जवाइँ बजार जानु लाग्नु भएको थियो, अनि जवाइँसँग चाहिँ टमाटर मगाएको थिएँ। अनि जमाइले चाहिँ सरासर उता लगिदिनु भएको, आफ्नो घर लग्नु भएको रहेछ। अनि ठिकै बिचरा भुल्नु पनि भयो होला, पानी पनि परिरहेको थियो, अनि बा अप्ठ्यारो पनि मान्नुभयो, त्यही भएर चाहिँ सरासर हाम्रो घरमा नपसेर चाहिँ आफ्नो घरतिर लग्नु भएको रहेछ। अनि पारुले दुईचोटि फोन गरिसक्यो मलाई, टमाटर लिन आने होइन, टमाटर लिन आने होइन भनेर। अनि त्यही भएर चाहिँ म चाहिँ टमाटर पनि ल्याउन जाँदैछु। टमाटरको बाहनामा म डुलेर पनि आउँछु। अनि।